कहिलेकाहीँ सुन्नुहुन्छ होला नि, आफूभन्दा धेरै उमेरको महिलासँग शारीरिक सम्बन्ध राखे अरे अथवा राख्न मन लाग्छ अरे, उसको इन्ट्रेस्ट त त्यस्तो त्यस्तो छ अरे भन्ने कुराहरू सुन्नुभएको छ होला। आफूभन्दा धेरै उमेरको महिलासँग शारीरिक सम्बन्ध राख्दाखेरि के हुन्छ त? फाइदा हुन्छ कि नोक्सान हुन्छ कि पछि असर हुन्छ कि के हुन्छ त? आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। म ममता अर्याल लैले विगत एक वर्षभन्दा धेरै समयदेखि यो च्यानलबाट भिडियोहरू सेक्स सम्बन्धीका लिएर आइरहेकी छु। हुन त अन्य विषयका पनि यो च्यानलबाट ल्याएकी छु, तर सेक्स सम्बन्धीका पनि विशेष गरी हप्तामा एउटा दुईटा लिएर आएकी छु। हिजो आज चाहिँ कामुक लेखक लैले युट्युब च्यानल डिस्क्रिप्सनमा छ, मेन्सन गरेकी छु। त्यो च्यानलमा मात्र भिडियो राख्छु भने यो च्यानलमा अलिक कम कम राख्छु, यसमा अरू विषयका भिडियोहरू धेरै राख्छु। उता राख्ने भिडियोहरू पनि यता आएको हुन्छ, त्यसैले कतै कतै भन्नुहुन्छ दुई पटक दोहोऱ्याएर नराख्नुहोस् न भनेर, किनकि यो च्यानलमा मैले यो भिडियो राख्न छोड्दै छोड्दै गएको छु। त्यसैले कुनै कुनै भिडियोहरू चाहिँ हुन त एउटै भिडियो त हुँदैन, फरक नै भिडियो हुन्छ, तर विषयवस्तु चाहिँ एउटै हुन्छ। उता आउने भिडियो पनि यता आएको हुन्छ, त्यसैले यता आउने भिडियो सबै उता आउँछ। तपाईँ उता गएर कामुक लेखक लैले युट्युब च्यानलमा गएर काम जिज्ञासुका मात्रै भिडियो हेर्न सक्नुहुन्छ। त्यो च्यानलमा काम जिज्ञासुका बाहेक अरू कुनै पनि भिडियो आउँदैनन्। यो च्यानलबाट चाहिँ अरू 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 पनि आउँछन्, कथा, गजल, मुक्तक, प्रेमका कुराहरू, थुप्रै प्रकारका भिडियोहरू आउँछन्। त्यसैले यो च्यानल पनि हेर्न सक्नुहुन्छ, त्यो च्यानल पनि हेर्न सक्नुहुन्छ भन्दै अझ के पनि भन्न चाहेँ भने आफ्नो मनभित्र रहेका सेक्सका कुराहरू दबाएर राख्न नपरोस्। मनभित्र केही जिज्ञासा छ भने कमेन्टमा लेख्नुहोला। तपाईँहरू चाहिँ त्यो अर्को च्यानलमै कमेन्टहरू गर्न थाल्नुहोस्, किनकि त्यो च्यानलमा गएर कमेन्ट गर्न थाल्नुभयो भने चाहिँ यो च्यानलमा म कम कम लिएर आउन थाल्छु। त्यो च्यानलमा चाहिँ रेगुलर सबै भिडियोहरू काम जिज्ञासुकै आउने भएको हुनाले चाहिँ त्यो च्यानल हेर्नुहोला भन्दै भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के छ भने आफूभन्दा धेरै उमेरको महिलासँग शारीरिक सम्बन्ध राख्न हुन्छ कि हुँदैन। पहिलो कुरा हुन्छ, शारीरिक सम्बन्ध राख्दैमा तपाईँलाई कुनै असर हुने, हुन त स्वास्थ्यमा नै असर छ भने त्यो असर आफूभन्दा कम उमेरकोसँग गरे पनि भइहाल्छ, ठुलोसँग गरे पनि शारीरिक असर चाहिँ भइहाल्छ। यदि ऊ रोगी छ, केही त्यस्तो केही सङ्क्रामक छ भने चाहिँ त्यसलाई हुन्छ, होइन भने चाहिँ ऊ स्वस्थ छ, हेल्दी छ भने चाहिँ शारीरिक सम्बन्ध राख्न चाहिँ हुन्छ। यसले कुनै तपाईँलाई असर हुने चाहिँ होइन। र अर्को कुरा यसले के असर गर्छ त? असर त कुनै न कुनै असर त छ होला। असर चाहिँ के हुन्छ भने जुन उमेरको महिलासँग तपाईँले शारीरिक सम्बन्ध राख्नु भएको छ, तपाईँ एउटा 30 वर्षको हुनुहुन्छ, तपाईँले एउटा 40 वर्षको उमेरको महिलासँग शारीरिक सम्बन्ध राख्नुहुन्छ भने पछि गएर भविष्यमा आफ्नो श्रीमती 40 वर्षको हुँदाखेरि चाहिँ तपाईँले त्यो अनुभव पहिले अरू महिलासँग लिएको र आफ्नो श्रीमतीसँग त्यो अनुभव लिँदाखेरि चाहिँ त्यो फिल नभएको अथवा मजा नआएको अथवा जुन अनुभव हुनपर्ने त्यो नभएको महसुस भएर खल्लो खल्लो लाग्ने, अनि यसले गर्दाखेरि चाहिँ शीघ्र पतन हुने, अरू समस्याहरू देखिने, मुड नचल्ने, पेनिसमा कडापन खडापन नआउने, यस्ता यस्ता समस्याहरू चाहिँ देखिन थाल्छ। आफूभन्दा बढी उमेरको महिलासँग शारीरिक सम्बन्ध राख्नु सही कि गलत, यो कुरा गरौँ है त। कुनै पनि विषयवस्तुलाई म यो सही हो यो गलत हो भनेर चाहिँ मैले कुनै पनि विषयमा भन्दिनँ। त्यो सबैको मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ। तपाईँहरूलाई सही लाग्ने कुरा मलाई नसही लाग्न सक्ने हुन्छ, मलाई सही लाग्ने राम्रो लाग्ने कुरा तपाईँलाई नराम्रो लाग्न पनि सकेको हुन्छ। एउटा तपाईँ अब विवाह नगरेको हुनुहुन्छ होला, किनकि आफूभन्दा बढी उमेरको महिलासँग शारीरिक सम्बन्ध राख्न चाहनुहुन्छ, 20-25 को हुनुहुन्छ, तपाईँ 30-35 को महिला अन्टी टाइप भाउजू टाइप मनपर्छ भन्ने जुन चलन छ त्यस्तो टाइपलाई मन पराउनुहुन्छ। कसैको श्रीमतीलाई, कसैको आमालाई, कसैको छोरीलाई तपाईँ मन पराउनु अथवा शारीरिक चाहना राख्नु, मन पराउनु पाइन्छ, तर शारीरिक चाहना राखेर शारीरिक सम्पर्क गर्नु चाहिँ यो एउटा हिसाबले सही होइन, त्यति सही होइन। आफ्नो श्रीमतीसँग गर्नुहोस् यो फरक खाँदैन, अर्काको श्रीमतीसँग गएर त्यसरी सम्बन्ध राख्नु चाहिँ यो कुनै पनि हालतमा राम्रो काम, तपाईँलाई सम्मान गर्ने काम चाहिँ होइन। मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ? मन पराउन पाइन्छ विवाह पछाडि पनि, तपाईँलाई कोही अरू मन पर्छ, मन पर्यो भन्दैमा शारीरिक सम्बन्ध राख्नै पर्छ, केही गर्नै पर्छ भन्ने चाहिँ हुँदैन। त्यो पनि एउटा कुरा बुझ्नु होला। अब कुरा गरौँ फाइदा चाहिँ के हुन्छ। फाइदाहरू चाहिँ के हुन्छ भने जस्तै अब आफूभन्दा बढी उमेरको महिलासँग शारीरिक सम्बन्ध गर्दाखेरि चाहिँ त्यो महिलालाई पहिले अनुभव भइसकेको हुनसक्छ, अनि त्यसपछि कसरी गर्ने, कसरी गर्दाखेरि चाहिँ मजा आउने, कुन पोजिसनमा गर्दाखेरि चाहिँ सही हुने, उनी चाहिँ बोल्न सक्ने अवस्था भइसकेको हुन्छ। एउटा भर्खरको महिला पहिलोपटक सेक्स गर्दैछ भने उसले यसरी गर उसरी गर भन्न नसक्ने अवस्था, डराउने अथवा लजाउने समस्या हुनसक्छ। तर त्यति उमेर पार गरेकी 40, 45, 30, 35 वर्षको उमेरको महिलाले आफूलाई यसरी रमाइलो हुन्छ, यसरी पीडा हुन्छ, यो पोजिसनमा ठिक हुन्छ भनेर आफ्नो पार्टनरलाई खुलेर भन्न सक्ने भएको हुनाले तपाईँलाई बुझ्न सजिलो हुन्छ। दोस्रो कुरा तपाईँलाई कुनै झन्झट हुँदैन, रुने कराउने यताउति छ भने त्यस्तो समस्या पनि हुँदैन। तेस्रो कुरा तपाईँभन्दा ऊ एजेड छ, ऊ विवाह भइसकेको छ भने विवाह गर्नुपर्छ यताउति पर्छ भनेर पछि लाग्ने रुने कराउने गर्ने चाहिँ हुँदैन।
आफूभन्दा धेरै उमेरको महिलासँग सेक्स गर्दाखेरि चाहिँ है त। अनि किन यस्तो गर्छन् त, किन चाहना हुन्छ त? त्यो त मान्छेको स्वभाव हो, कसैलाई त्यस्तो हुन्छ। तर धेरैको यो मेन कुरा चाहिँ के सुन्नुहोस् भने धेरै पुरुषको चाहना चाहिँ के हुन्छ भने उनीहरूले शारीरिक चाहना 15 वर्षसम्म अनुभव लिएकी महिलासँग शारीरिक सम्पर्क राखे पनि उनीहरूले विवाह गर्ने भनेको चाहिँ 15 मिनट पनि शारीरिक सम्पर्कको अनुभव नलिएकी महिलासँग उनीहरू विवाह गर्छन्। उनीहरूले शारीरिक चाहना म त आफूभन्दा एजेड महिलासँग शारीरिक चाहना राख्न मन लागेको छ अथवा 15 वर्ष जेठी महिला अथवा 15 वर्षसम्म अनुभव लिएकी महिलासँग शारीरिक चाहना लिने मन छ भन्ने कुराहरू जतिसुकै भने पनि उनीहरूले विवाह गर्ने भनेको चाहिँ 15 मिनट नभएर 5 मिनट 1 मिनट पनि अनुभव नलिएकी महिलासँग गर्ने सोचाइ हुन्छ। त्यसैले तपाईँ कुनै महिला हुनुहुन्छ भने कुनै सानो सानो छ, आफूभन्दा कम उमेरकोले यस्तो माया गर्छ, म त कति भर्खरकै देखिँदैछु, उसले त मलाई माया गरेर यस्तो भन्या होला भन्ने सोच राख्नुहुन्छ भने यो भ्रम मात्र हो, यो केही पनि होइन। हजुर, आफ्नो ख्याल गर्नुहोस्, घुम्नुहोस्, रमाउनुहोस्, बरु त्यो आफ्नो पार्टनरलाई धोका दिएर ए भर्खरको कलकलाउँदो केटो हो के भनेर त्यस्तो त्यस्तो गरेर पछि लाग्ने अनि तिनीहरूसँग शारीरिक सम्बन्ध राख्ने यस्ता यस्ता चाहिँ नगर्नुहोस्। अनि आफूभन्दा बढी उमेरको महिलासँग विवाह गर्न हुन्छ कि हुँदैन भन्ने कुराहरू आउला। विवाह गर्न हुन्छ, तपाईँहरू मिल्नुहुन्छ, मन मिल्छ, तन मिल्छ, सबै कुराहरू मिल्छ भने विवाह गर्न हुन्छ, यो हुँदैन भन्ने कुरा चाहिँ हुँदैन। तर विवाह नै गर्नुपर्छ भने 2 वर्ष जेठो 2 वर्ष कान्छो यस्तोले केही समस्या पार्दैन। तर पछि गएर अलि धेरै वर्षको एजेड ग्यापमा विवाह गर्नुहुन्छ भने चाहिँ भविष्यमा कुनै कुनै असरहरू देखिन सक्छ। एउटा भर्खरको हुँदा एउटा बुढा भइसके हुनसक्छ, त्यस्तो त्यस्तो देख्दाखेरि चाहिँ खल्लो लाग्न सक्छ यी कुरा। अनि बच्चा जन्माउने कुराहरू भयो, त्यसमा पनि केही असर हुनसक्छ हो। अरू चाहिँ आफ्नो मन मिल्छ भने विवाह गर्न चाहिँ हुन्छ, यसले कुनै असर गर्दैन। यसले गर्दा रोगहरू आउने यताउति इन्फेक्सन फैलिने भन्ने चाहिँ हुँदैन। यदि अनहेल्दी मान्छे छ, अस्वस्थ मान्छे छ भने आफूभन्दा कम उमेरको होस् अथवा ठिक्कको उमेरको होस् अथवा जे होस्, स्वस्थ छैन भने असर परिहाल्यो। यदि स्वस्थ छ भने, एजेटै छ भने पनि त्यसले कुनै शारीरिक असर चाहिँ पार्दैन भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। यो भिडियो चाहिँ मैले कामुक लेखक लैलै युट्युब च्यानलमा पनि राखेको छु, तर यति धेरै कुरा चाहिँ बयान गरेकी छैन त्यसमा चाहिँ, यसमा सबै कुराहरू राखिदिएँ। अनि तपाईँहरूको विचारमा चाहिँ के लाग्छ कमेन्टमा लेख्नुहोला भन्दै भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।